भाइलाई प्रार्थना अगुवाई गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। प्रशस्त परमेश्वरले आशीर्वाद दिनुभएको होस्। अब हामी यो समय ढिलो नगरिकन हाम्रो वक्तालाई स्वागत गर्नेछौँ। आजको वक्ता हुनुहुन्छ हाम्रा डिकन लोकराज राई। उहाँलाई हामी सबैले ताली बजाएर वचनको लागि धन्यवाद दिउँ, स्वागत गरौँ उहाँलाई। यो समय चाहिँ हाम्रो डिकन लोकराज भाइलाई।
सबैजनालाई जय मसीह। हाम्रो परमेश्वरलाई धन्यवाद, साथै सञ्चालन गर्नुहुने दाजु डिकन किराँत दाईलाई धेरै धन्यवाद भएको होस्। र तपाईँहरूले मेरो भोइसलाई सुनिराख्नु भएको छ, विशेष गरी हाम्रो मिना गुरुङ परिवारले सुनिराख्नु भएको छ। हात देखाउनुहोस् त। अघि उहाँहरूले स्तुति प्रशंसा गर्दा सञ्चालन गर्दाखेरि सुनिरहेको छैन भनेर भन्दै हुनुहुन्थ्यो, अहिले राम्ररी सुनिराख्नु भएको छ?
अहिले चाहिँ मजाले सुनिरहेछु दादा।
ए
अन्त बनाएको।
अहिले एक्सिलेन्ट छ।
ओके, धन्यवाद। र सबैलाई धन्यवाद भएको होस्। अनि आज हामीले श्री परमेश्वरलाई हामी मण्डली परिवार हामी फिजिकल रूपमा भेट नभए तापनि हामीलाई दिनुभएको, परमेश्वरले दिनुभएको यो माध्यमबाट चाहिँ सङ्गतिमा सहभागी हुन पाएको छौँ। एकअर्कालाई हौसला र प्रोत्साहन दिने एउटा हामीमा त्यो एउटा हृदय मन परमेश्वरले दिनुभएको छ। हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। र आज चाहिँ हामी भर्खरमा त मात्रै हाम्रो पास्टर बुबा परिवार अनि किराँत दाजु परिवार अनि म, हाम्रो याहोब सन्जु अनि डिकन साइमन भुजेल गएको हाम्रो चर्चमा हिजो राति चाहिँ बाढीले हाम्रो चर्चमा सबै जलमग्न भएको थियो, एकदम ऊ भएको थियो। अनि भर्खर हामीले सकेर आयौँ। मेरो जिउ चाहिँ निकै थकित भइरहेको छ, दुखिरहेको छ। तर हामी समयमै आइपुगेर समयमै हामीले सेवा सङ्गतिलाई सञ्चालन गर्न सकेको छौँ। अब हामी वचनतर्फ जानेछौँ। तपाईँहरूलाई म एउटा सत्य घटना सुनाएर चाहिँ आजको वचनतर्फ लाग्नेछौँ। कैलालीको एउटा पास्टर, चौधरी पास्टर, मलाई नाम त एक्ज्याक्टली थाहा भएन, तर त्यो ठाउँमा एकजना पास्टरले चाहिँ के गरेछ भने नजिकै छिमेकीमा एकजना मानिसको मृत्यु भएछ र उहाँले चाहिँ के भन्नुभएछ भने हाम्रो विश्वासीहरूमा त मरेको मान्छेलाई पनि प्रार्थना गर्यो भने उठ्छ नि, निको हुन्छ नि भन्ने र भनेछ। अनि उसको घरमा त्यो मरेको लासलाई 4 दिनसम्म राखेछ। पछि त्यो लास गनाए कुयो। अनि नजिकैको छिमेकीले प्रहरीमा चौकीमा जानकारी गरायो अनि प्रहरीहरू आयो नभन्दै त्यो पास्टरलाई पक्रेर लिएर गयो। र मैले भन्न खोजेको कारण चाहिँ यो हो कि मैले भन्नु खोजिरहेको कारण चाहिँ कतिपल्ट आज तपाईँ हाम्रो सुसमाचार चाहिँ हामीले परमेश्वरको गवाही र साँची चाहिँ गलत तरिकाले प्रचार गरिरहेको हुन सक्छौँ है। आज परमेश्वरमा हामीले विश्वास गरेर प्रार्थना गर्दा चङ्गाई हुन सक्छ त्यो र हामीले देख्छौँ पनि। तर त्यो पास्टर बाले चाहिँ उहाँले भन्नुभएको थियो अरे, हाम्रो येशू ख्रीष्टले त मरेको लाजरसलाई 4 दिनमा बौरी उठाउनु भयो नि, हाम्रो प्रार्थना सुन्नुहुन्छ भनेर उहाँले आफ्नो घरमा 4 दिनसम्म राखेर प्रार्थना गर्नुभयो अरे। त्यस्तै आज हाम्रो कहिलेकाहीँ गलत बुझाइ हुन्छ अनि त्यो गलत बुझाइले गर्दा चाहिँ प्रिय मण्डलीहरू आज तपाईँ हामी आफै निन्दित हुन पुग्छौँ है। हामी आफै चाहिँ अन्य मानिसहरू, अन्य जातिका मानिसहरूको अगाडि चाहिँ श्रममा हामी पर्न सक्छौँ, लज्जित हुन सक्छौँ। तर हामीले आज परमेश्वरको सुसन्देश र सुसमाचारलाई गवाई र साँचीलाई चाहिँ कसरी हामीले प्रचार र व्यक्त गरिरहेको छौँ, आज त्यो चाहिँ हाम्रो जीवनमा सबैभन्दा होसियारपूर्वक हामीले गर्नुपर्छ। र आज सुसमाचारलाई हामीले प्रचार गर्दा अथवा हामी चाहिँ कसैको निम्ति गवाई र साँची हुँदा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराको विषयमा आज हामी वचन सुन्न गइरहेको छौँ। हुन त परमेश्वरको महान आदेश हामी सबै मण्डलीलाई दिनुभएको छ र उहाँको सुसमाचार प्रचार गर्नुलाई चाहिँ पास्टर, अगुवा, मिसनरीलाई मात्रै नभएर हामी सबै उहाँलाई विश्वास गर्ने मानिसहरूलाई अथवा उहाँको जन, विश्वासी जनलाई उहाँले आदेश दिनुभएको छ। र त उहाँले मत्ती 28:18-19 र 20 उहाँले यसो भन्नुहुन्छ, तब येशूले तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिनुभएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले उहाँको स्वर्गारोहण हुनु अगाडि आफ्नो चेलाहरूलाई दिनुभएको महान आदेश, जसमा चाहिँ उहाँले भन्नुभएको छ, पृथ्वीका मात्र नभएर स्वर्गको सबै अधिकार चाहिँ हाम्रा सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट, हाम्रो उद्धारकर्ता येशू ख्रीष्टमा दिइएको छ। र उहाँको उपस्थितिमा र उहाँले दिनुभएको वचनलाई हामी सुरुपर गर्दै पालना गर्दै सबै मानिसहरूले चाहिँ उद्धार र मुक्ति पाउन् है, सबै मानिसहरू चाहिँ नष्ट हुनबाट जोगुन् र आफ्नो सत्य परमेश्वरलाई चिनुन् भन्ने उद्देश्यले चाहिँ आज तपाईँ हामीलाई यो महान आदेश दिनुभएको छ, यो काम दिनुभएको छ, यो ठुलो काम दिनुभएको छ। र यो काम आज हामीलाई परमेश्वर येशू ख्रीष्टले अथवा बाइबलले हामीलाई जुन काम गर्नु लाउनु भएको छ त्यही कामलाई मात्रै हामी गर्नुपर्छ है। बाइबलभन्दा बाहिर हामी बाटो भएर जान्ने भएर अरू मानिसको अगाडि हामी हाम्रो नामलाई माथि राखेर कार्य गर्दाखेरि कहिलेकाहीँ हामी आफै लज्जित र शरममा पर्न पुग्छौँ। तर हामी परमेश्वरको वचनमै रहेर, सीमित रहेर, वचनले भन्नुभएको कुरामै रहेर कार्य गर्छौँ भने चाहिँ प्रियहरू, आज हामीलाई परमेश्वरले सहायता गर्नुहुनेछ र हाम्रो पुकारलाई सुन्नुहुनेछ। तर त्यो पास्टर जहाँ उहाँलाई गलत बुझाइको कारणले गर्दाखेरि उहाँमा विश्वासको कुरा भन्दा पनि उहाँले मानिसहरूको अगाडि चाहिँ सुसमाचार प्रचार गर्नुभन्दा पनि परमेश्वरको परीक्षा लिइरहेको जस्तो लाग्यो मलाई चाहिँ, किनकि उहाँको व्यवहार त्यस्तै थियो। किनभने हामी पनि कहिले काहीँ हाम्रो सुसमाचार प्रचार गर्दाखेरि हामीले कसरी प्रचार गरिरहेको छौँ है, त्यो प्रचार चाहिँ प्रियहरू विशेष गरी हाम्रो फोकस चाहिँ केमा छ भन्ने कुरालाई चाहिँ निर्धारित रहन्छ। किनकि त्यो मान्छेले चाहिँ, त्यो पास्टरले चाहिँ मरेको लाजरसलाई येशू ख्रीष्टले निको पार्नुभयो भने के हाम्रो प्रार्थना सुन्नुहुन्न त भनेर त्यो प्रचार भएन। त्यो चाहिँ परमेश्वरको परीक्षा लिने काम भयो। त्यो कुराले गर्दा चाहिँ ऊ निन्दित भयो, ऊ चाहिँ शरममा पर्यो। किनकि जब हामी येशू ख्रीष्टको मिसनको काम गर्न अगाडि उहाँले 40 दिन र 40 रात चाहिँ उपवास बस्नुभयो। र मत्ती 4 अध्यायमा यदि तपाईँहरूले हेर्नुहुन्छ भने मत्ती 4 अध्यायमा हेर्नुहोस् त, मत्ती 4:1 पढिदिनुहोस् त। मत्ती 4:1 1 2 3 1 2 3 पढिदिनुहोस् त दाजु।
म पढ्नु है त, 1 2 3 होइन, 4 को।
हजुर,
तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लाग्नुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। तब परीक्षा गर्नले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्।
धन्यवाद दाजुलाई। यहाँ जब येशू ख्रीष्टलाई शैतानले र परीक्षा पार्नको लागि चाहिँ येशू ख्रीष्टलाई यो कुरा भनिराखेको हामीले पाउँछौँ, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। येशू ख्रीष्टको आफ्नो उपवास सकिएको छ, किनभने 2 हेर्नुहुन्छ भने उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भनिसकेको है, बसिसकेपछि उहाँ भोकाउनु भयो र सायद उहाँले चाहनु भएको भए त्यो ढुङ्गालाई रोटी बनाउन असम्भव उहाँमा थिएन है। उहाँले चाहनु भएको भए त्यो ढुङ्गालाई रोटी बनाउन असम्भव थिएन, किनकि येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ 100% मानिस र 100% परमेश्वर हुनुहुन्छ। उहाँले चाहनु भएको भए त्यो अवश्य ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्थ्यो। तर किन त्यो शैतानको कुरालाई चाहिँ उहाँले नमानेर उहाँले यो भन्नुहुन्छ, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। किन आज परमेश्वरले आफ्नो वचनमा अडिग रहेर शैतानको कुरालाई उहाँले मान्नु भएन? के उहाँमा त्यो ढुङ्गालाई रोटी बनाउन असम्भव भएर हो त? होइन प्रियहरू। त्यसैले आज हामीले होसियार पुऱ्याउनुपर्छ। कतिपल्ट हामीले सुसमाचार प्रचार गर्दा तपाईँ चाहिँ तपाईँको खुट्टा भाँचेको छ, निको हुन्छ है, विश्वास गर्नुहोस् निको हुन्छ, अथवा सुसमाचार येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् निको हुन्छ, अवश्य निको हुन्छ, निको हुँदैन है। हामीले वचनमा हेर्दाखेरि निको भएको छ, तर निको हुनको लागि चाहिँ तपाईँ हाम्रो प्रार्थना भन्दा पनि परमेश्वरको योजना चाहिँ त्यो मानिसप्रति हुनुपर्छ, अनि मात्रै निको हुने सम्भव छ। तर तपाईँ हामीले गरेको त्यो प्रचार चाहिँ आज सुसमाचार नभएर परमेश्वरको परीक्षा हामीले गरिरहेको छौँ। अनि त्यही कुरालाई उहाँले कन्टिन्यू गर्नुहुन्छ पाँचमा हाम्रो याहो भाइले पढ्नु त 5 देखि 7 सम्म, त्यही मत्ती 4:5 देखि 7 सम्म पढ्नु त भाइ।
5 देखि 7 भन्नुभएन दाइ?
हो हो।
हुन्छ, म पढ्छु है त। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हातमा थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। आमेन।
यहाँ पनि हेर्नुहोस्, शैतानले चाहिँ येशू ख्रीष्टलाई परीक्षा गरेकाले चाहिँ येशू ख्रीष्टले ती शैतानलाई भन्नुहुन्छ, लेखिएको छ। येशू ख्रीष्ट आफ्नो वचनमा अडिग हुनुहुन्छ, परमेश्वर आफ्नो वचनमा अडिग हुनुहुन्छ, वचनबाट उहाँ बाहिर जानुभएको छैन। र उहाँले यो भन्नुहुन्छ शैतानले, लेखिएको छ तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। हामीले यो कुरामा त निकै ध्यान दिनुपर्छ है प्रियहरू। आज परमेश्वरको वचनले भन्दछ, यदि वचनमा हामीले वचनमा भएको भन्दा हामीले थप्यौँ भने हामीमा श्रापहरू थपिनेछ, र हामीले वचनमा भएको भन्दा कुराहरू घटायौँ भने चाहिँ हामीले पाउने आशिषहरू हाम्रो घट्नेछ। यसमा चाहिँ हामी निकै होसियारी हौँ। आज हामीले प्रचार कसरी गरिरहेको छौँ, परमेश्वरको गवाही हामीले कसरी दिइरहेको छौँ। आज हामीले ख्रीष्टलाई विश्वास गर्दाखेरि तपाईँ धनी हुनुहुन्छ, आउनुहोस् मण्डलीमा, तपाईँ त धनी हुनुहुन्छ, गरिब हुनुहुन्छ, गरिब अहिले हुनुहुन्छ, तपाईँले जब येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ नि तपाईँ धनी हुनुहुन्छ भनेर प्रचार गरिरहेको छौँ भने त्यो गलत हो। र कसैलाई टिबी रोग लागिरहेको छ, तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नु, अहिले कहिले निको हुनुहुन्छ भनेर प्रचार गरिरहेको छ भने नि त्यो हामी गलत छौँ। त्यसैले आज तपाईँ हामीले सुसमाचार भनेको के हो, आज हरेक मण्डलीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। सुसमाचार भनेको के हो? कसैले भन्नु सक्नुहुन्छ सुसमाचार भनेको के हो? एक दुईजनाले भन्नुहोस् त, सुसमाचार भनेको के हो? हाम्रो ल डिकन दाजुले भनिदिनु त, हाम्रो किरा दाजुले सुसमाचारको अर्थ तपाईँले कसरी बुझ्नु भएको छ? हाम्रो डिकन दाजुले भनिदिनु त।
सुसमाचार भनेको चाहिँ अब के भन्ने, अब सुसमाचार चाहिँ अब भन्नु त पर्छ नै, तर हाम्रो आफ्नो बानी व्यवहार, आफ्नो चालचलनबाट पनि सुसमाचार झल्किन्छ। जस्तो कि अब विश्वास नपाएका हाम्रा विश्वासी आफन्तहरू होइन, दाजुभाइ दिदीबहिनीहरूमा अनि प्रभु येशू क्रिस्ट भनेको के हो, उहाँ चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरा उहाँको त्यो बारेमा सुसमाचार सुन्न पर्यो, उहाँको बारेमा हामीले भन्नु पर्यो, त्यो एउटा सुसमाचार भयो। अनि यसमा चाहिँ जीवन छ, मुक्ति छ भनेर भन्नु पर्यो। अनि अब सबैभन्दा त्यो भनाइको साथसाथै हाम्रो व्यवहार, हाम्रो बानी व्यवहारहरू पनि झल्किनु पर्यो। त्यो चाहिँ बानी व्यवहार फेरि राम्रो भएन भने सुसमाचार मुखले मात्रै भनेर हुँदैन। आफ्नो बानी व्यवहार, आफ्नो सबै कुराहरू चालचलन चाहिँ उसले अघि हेरेको हुन्छ। त्यो सुन्नेको भन्दा पनि हाम्रो यो व्यवहार चाहिँ, हाम्रो योहरू चाहिँ उसले हेरिरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ हामी आफैमा आफ्नो जीवन नै चाहिँ सुसमाचार, आफ्नो ऊ नै सुसमाचार हो जस्तो लाग्छ मलाई चाहिँ।
एकदम ल धन्यवाद दाजुलाई, किन दाजुलाई धेरै धन्यवाद, उहाँले आफूले बुझेको कुरा चाहिँ भन्नुभयो।
धन्यवाद।
ल हाम्रो सुशीला दिदीलाई के लाग्छ, सुसमाचारको अर्थ चाहिँ के हो, सुसमाचार भनेको चाहिँ के हो?
मेरो विचारमा चाहिँ सुसमाचार भनेको परमेश्वरले सबैलाई मानिसलाई प्रेम गर्नुहुन्छ अनि उहाँ मात्र हाम्रो पाप क्षमा गर्न अधिकार छ उहाँसँग मात्र भन्ने जस्तो लाग्छ।
हो, हामी सबैले यदि सबैलाई मैले यो प्रश्न गरेँ भने हामी प्राय कति कतिको फरक हुन्छ है, हाम्रो सुसमाचारको परिभाषा फरक हुन्छ, तर यसको तात्पर्य चाहिँ एउटै हुन्छ, जहाँ चाहिँ येशू ख्रीष्टको उद्धार र मुक्तिको कुराहरू हामीलाई आउँदछ। प्रियहरू, हामीले उद्धार र मुक्तिको कुरा गर्नुभन्दा अगाडि चाहिँ हाम्रो पहिला सुसमाचार प्रचार गर्दा चाहिँ हाम्रो पापको कुराहरू गर्नुपर्छ, पापको ज्यालाको कुरा गर्नुपर्छ, हाम्रो सृष्टिको कुरा गर्नुपर्छ। आज हामीले सुसमाचार प्रचार गराउँदैछौँ भने सर्वप्रथम तपाईँ हामीलाई सृष्टि गर्नुहुने व्यक्तित्वको बारेमा हामी कुरा गर्नुपर्छ र उहाँलाई जवाबदेहीको कुराहरूको बारेमा हामी कुरा गर्नुपर्छ। हामी संसारमा भएका सबै कुरालाई परमेश्वरले सृष्टि गर्नुभयो र अन्तमा मानिसलाई उहाँको स्वरूपमा तपाईँ र मलाई परमेश्वरले बनाउनु भयो। तर मानिसको अनगारिताको कारणले गर्दाखेरि मानिस पापमा फसे। अब पापको जाला त के हो भनेर रोमीको पुस्तकले भन्छ, 3:23 6:23 पापको जाला चाहिँ मृत्यु हो। र रोमी 3:10 भन्छ संसारमा कोही पनि धर्मी व्यक्ति छैन। अनि प्रेरित 4:12 म सबै यहाँ भने भने टाइम हुँदैन, म त्यही तपाईँलाई लेख्नुहोस् है, अथवा रेकर्ड गरेको भिडियो म तपाईँलाई पढाउँछु। प्रेरित 4:12 भन्दछ पृथ्वी मुनि अथवा स्वर्ग मुनि पृथ्वीमा कुनै पनि त्यस्तो नाम दिएको छैन जसमा हामीले उद्धार र मुक्ति पाउँछौँ। र हाम्रो पापको कारणले गर्दा हामी चाहिँ सबैजना एक दिन हाम्रो मृत्युपछि परमेश्वरको अगाडि खडा भएर हामी जवाबदेही हुनुपर्छ। र त्यो जवाबदेहीमा बचाइनेको लागि अथवा हामीले गरेका पापको अधर्मलाई मेट्नको लागि अब हामीले पाउनुपर्ने सबै कुराहरूलाई चाहिँ ख्रीष्ट येशू परमेश्वरको पुत्र मानिस भएर संसारमा आउनुभयो। उहाँ चाहिँ पहिला परमेश्वर हुनुहुन्थ्यो, तर तपाईँ र मेरो पाप जुन कुरा चाहिँ पृथ्वीमा कुनै पनि कुराले असम्भव थिएन, न तपाईँ मेरो धर्म, न कर्म, न धन दौलत, न ज्ञान बुद्धि, कुनै पनि कुराले चाहिँ परमेश्वरमा हामी जवाबदेही हुन सक्दैन थियो। किनभने तपाईँ हामी चाहिँ सबै एक दिन न्यायको अगाडि उभिन पर्छ। त्यो सत्य कुरा हो, विश्वव्यापी सत्य कुरा हो। र त्यो न्यायमा हामी जोगिनको लागि चाहिँ हामीमा प्रेम, हामीलाई अनुग्रह र प्रेम गर्नुभएको कारणले चाहिँ येशू ख्रीष्ट परमेश्वर यहाँ मानिसको रूप धारण गरेर संसारमा आउनुभयो र तपाईँ र मेरो लागि उहाँले आफ्नो प्राण क्रुसमा त्याग्नुभयो। अघि मैले भन्दै थिएँ रोमी 3:10 चाहिँ संसारमा कोही पनि धर्मी छैन र पाप, हाम्रो पापको लेखा लिनको लागि चाहिँ त्यो एउटा असल धर्मी व्यक्तिको आवश्यकता थियो। न त साँडे र गोरुको रगतले हाम्रो धर्म, हाम्रो पाप काटिने, न त कुनै कुराले हाम्रो पाप काटिने, कुनै पनि कुराले सम्भव थिएन। तर परमेश्वरको प्रेमको अनुग्रहको कारणले गर्दाखेरि उहाँमा मात्रै त्यो कुरा सम्भव थियो, किनकि येशू ख्रीष्ट चाहिँ धर्मी हुनुहुन्थ्यो र मेरो र तपाईँको निम्ति चाहिँ उहाँले आफ्नो प्राण कलवरीको क्रुसमा त्याग्नुभयो। र आज उहाँले बगाउनु भएको रगत र उहाँले त्याग्नु भएको शरीरको कारणले गर्दाखेरि आज उहाँमा विश्वास गर्ने जो कोही पनि त्यो न्यायबाट बच्नेछ अथवा जवाबदेहीबाट चाहिँ हामी वञ्चित हुनेछौँ र हामी चाहिँ उद्धार र मुक्ति हामीले पाउनेछौँ। हाम्रो पाप चाहिँ क्षमा हुनेछ। हामीले जानुपर्ने नर्क हामीले जानु पर्दैन उहाँमा विश्वास गर्यो भने, तर हामी स्वर्गको भागीदार र उहाँको आफ्नै परिवार हुनेछौँ। अनि ख्रीष्ट तपाईँ मेरो निम्ति क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँ पूर्ण पूर्ण जीवित हुनुभयो। अनि उहाँ धेरै मानिसहरूको सामु उहाँ खडा हुनुभयो र सबैलाई भन्नुभयो, तिमीहरू चाहिँ मेरो साक्षी र गवाह हुनेछौ। अब सबै मानिसहरूले उद्धार र मुक्ति पाओस् भन्ने उद्देश्यले उहाँले आज मत्ती 28:18 अघि हामीले 20 पढ्दैछौँ, त्यो कुरा हामीलाई जिम्मेवारी दिनुभयो र त्यो जिम्मेवारीको कुरालाई पालना गरेर गरिने आज मिसन, परमेश्वरको मिसन चाहिँ आज सुसमाचार भनेर हामीले भन्दछौँ। त्यही भएर प्रियहरू, आज पहिलो पत्रुस 3:15 पहिलो पत्रुस 3:15 हाम्रो सन्जु बहिनीले पढिदिनुहोस् त।
पहिलो पत्रुस 3 को कति भन्नुभयो त है?
15।
पहिलो पत्रुस 3:15 यसरी लेखेको छ, तर ख्रिस्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषय कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। आमेन।
आमेन। आज प्रियहरू, तपाईँ हामीले येशू ख्रीष्टमा विश्वास गरेको छौँ। हुन त परमेश्वरले दिनुभएको जिम्मेवारीले कसैलाई सोधपुछ नगरी आज हामी आफैबाट प्रचारिनु पर्ने हो, तर त्यो कुरा भइरहेको छैन। तर कसैले आज हामी माथि गरेको प्रश्न, जुन हामी ख्रीष्टमा गरेको आशा र विश्वासमाथि कसैले प्रश्न गर्छ भने त्यसको लागि चाहिँ नम्रमा हामीले जवाबदेही हुनुको लागि चाहिँ हामी तत्पर हुनुपर्छ। त्यो चाहिँ तपाईँ र मेरो एउटा जिम्मेवारी हो। त्यसैले तर यो जिम्मेवारी चाहिँ आज हामीले कसरी निभाइरहेको छौँ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। जसरी पास्टरको गलत बुझाइ र गलत सोचले गर्दाखेरि उहाँ जेलमा पर्नुभयो र सुसमाचारलाई त्यहाँ मानिसहरूले गलत अर्थमा लगाए र क्रिस्चियनको निन्दित हुने कार्य गरे। आज हाम्रो देश नेपालमा मात्र नभएर संसारमा हेर्नु भने धेरै त्यस्ता मानिसहरू छन् जसले चाहिँ उनीहरू पवित्र आत्माको कुराहरू गर्छन् है, जुन तपाईँ हामीले मान्दैन जस्तो कुराहरू गर्छन्। उनीहरूको चाहिँ बढी जोड चङ्गाइको कुराहरू हुन्छ। तर आज हामीलाई मानिसलाई चङ्गाइको आवश्यकता छ, तर ती चङ्गाइको अन्तिम कन्क्लुजन निष्कर्ष भनेको चाहिँ ख्रीष्टमा उद्धार मुक्ति नै हो। आज तपाईँ हामीलाई कसैले सुसमाचार प्रचार गरेर चङ्गाइको कुरा गरेर हामीलाई धन दौलत अथवा शिक्षा दीक्षाको कुरा गरेर हामीलाई मण्डलीमा ल्याउँदैछ भने त्यो विश्वासी स्थायी रूपमा मण्डलीमा सेवाकाई गर्न सक्दैन। उसलाई जबसम्म चङ्गाई हुन्छ, उसले भनेको आवश्यकता जबसम्म पूर्ति हुन्छ तबसम्म चर्चमा ऊ सेवाकाई गर्न आउँछ। तर जबसम्म उसलाई त्यो भनेको कुराहरूले उसलाई पुग्न छोड्छ अनि उसलाई उसको आवश्यकताहरू परिपूर्ति हुन्छ तब उसले चर्च छोड्छ। तर आज तपाईँ हाम्रो प्रचार चाहिँ त्यस्तो हुनु पर्यो, बरु उनले हाम्रो प्रचारलाई नसुनोस्, तर सुनेपछि उसले वास्तविकता ख्रीष्टको सुसमाचार चाहिँ उसले बुझ्ने कोसिस गरेको होस्। आज हामी मानिस, हामी एकपल्ट जन्मिन्छौँ, दुईपल्ट मर्छौँ। हाम्रो प्राण आत्मा शरीर हुन्छ। हामी शरीरमा मृत्यु भए तापनि हाम्रो प्राण चाहिँ, हाम्रो आत्मा चाहिँ बाँच्दछ। तर त्यो आत्मा बचाउनको लागि चाहिँ माध्यम अरू कोही पनि छैन प्रियहरू। यूहन्ना 14:6 त्यही भन्दछ, येशू ख्रीष्टले बाटो, सत्य र जीवन चाहिँ म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। आज हाम्रो आत्मालाई बचाउनको लागि, हाम्रो आत्मालाई जोगाउनको लागि चाहिँ आज हामीले ख्रीष्टमा विश्वास गरेका हौँ। हाम्रो शरीरको चोटलाई निको पार्नु होइन, हाम्रो टिबी रोगलाई निको पार्नु होइन, हाम्रो खुट्टा भाँचेकोलाई निको पार्नु होइन, हामी धनी हुनलाई ख्रीष्टलाई विश्वास गरेको होइन। आज हामी नैतिक शिक्षा हासिल गर्नलाई हामी ख्रीष्टलाई विश्वास गरेको होइन। तर ख्रीष्टलाई विश्वास गर्नुको मूलभूत मुख्य कुरा, मुख्य उद्देश्य चाहिँ तपाईँ र मेरो आत्मालाई बचाउनु, उद्धार र मुक्ति पाउनु। आज तपाईँ र मैले गरेको व्यवस्थाको विधिहरूले आज हामीलाई उद्धार र मुक्ति पाउन सकिँदैन। आज तपाईँ र मेरो बाउबाजेले गरेको विधिबाट आज हामी उद्धार र मुक्ति पाउँदैनौँ। तर हामी केवल येशू ख्रीष्टद्वारा मात्रै प्रियहरू उद्धार र मुक्ति पाउँछौँ। यो चाहिँ एउटा वास्तविक सुसमाचार हो। यो कुरालाई हामी हाम्रो हृदयमा राखौँ। हामी ख्रीष्टमा विश्वास गर्दा हामी धनी नहौँ, कुनै ठुलो कुरा होइन है। हामीलाई नैतिक कुराहरू हामीलाई नआउला, तर हामीमा यो अठोट होस्, हामीमा यो विश्वास पूर्ण होस्, ख्रीष्ट मेरो व्यक्तिगत मुक्तिदाता हुनुहुन्छ। तपाईँ र मेरो लागि चाहिँ उहाँ मानिस भएर संसारमा आउनुभयो, मराएर तपाईँलाई बचाउनको लागि भन्ने अठोट राख्नुहोस् प्रियहरू। तब मात्रै तपाईँ चाहिँ साँचो उद्धार र मुक्तिको भागीदार हुनुहुन्छ। र कसैलाई पनि तपाईँले प्रचार गर्दै हुनुहुन्छ भने यही सुसमाचारलाई चाहिँ तपाईँले प्रचार गर्नुहोस्। झुटो प्रलोभन र झुटो आश्वासन दिएर तपाईँ हामीले सुसमाचार सुनाउँदैछौँ भने त्यो विश्वासी केही समयको लागि मात्रै रहन्छ र त्यसले चाहिँ हाम्रो मण्डलीलाई भड्काउने काम गर्छ। आज हामीले नै सुसमाचार सुनाएको व्यक्तिले आज भोलि तपाईँ र हाम्रो नै ब्याकबाइटिङ गर्ने कार्य गर्छ, हामीलाई नै नराम्रो भन्ने कुराहरू गर्छन्, जुन कुरा चाहिँ आज हामी आफैले भोगिरहेको छौँ, हाम्रो आफ्नै मण्डलीले भोगिरहेको छ। तर यो होइन ख्रीष्टमा चङ्गाई भन्ने नहुने होइन। आज मेरो आमा जो डक्टरले निको नपारेको, माया मारेको, तर हाम्रो प्रार्थनाद्वारा निको भएको छ। त्यसैले प्रियहरू, आज तपाईँ र म निको हुनको लागि चाहिँ परमेश्वरको ख्रीष्ट येशूको योजना चाहिँ त्यो व्यक्तिमा हुनुपर्छ। कतिपल्ट तपाईँ हाम्रो जीवनमा नराम्रो कामहरूबाट पनि परमेश्वरले हामीलाई गवाहीको रूपमा र अरूलाई प्रचार प्रसारको रूपमा चाहिँ प्रयोग गरिराख्नु भएको हुन्छ। तर यो होइन, आज म मेरो खुट्टा भाँचेको थियो, म निको भइनँ, हाम्रो परमेश्वर झुटो हुनुहुन्छ, त्यो चाहिँ तपाईँले सोच्दै हुनुहुन्छ भने गलत हो। तर तपाईँको विश्वासलाई जाँच्नको लागि पनि परमेश्वरले तपाईँको खुट्टालाई त्यतिखेर प्रार्थनाको बित्तिकै निको नपार्नु भएको हुन्छ। तर तपाईँले धैर्य राख्नुहोस्, तपाईँ आफ्नो विश्वासलाई बचाइराख्नुहोस्, अनि मात्रै तपाईँको उद्धार र मुक्तिको साथै तपाईँको खुट्टा पनि निको हुन सक्छ। त्यसैले आज हामीले प्रचार गर्दाखेरि, सुसमाचार प्रचार गर्दा अथवा तपाईँ हामी गवाही हुँदाखेरि, गवाही दिँदाखेरि हामीले होसियार पुऱ्याउनु पर्ने कुरा चाहिँ त्यो हो। हामी यूहन्ना 14:12 हामी हेरौँ। कति मानिसहरूको यो शब्दलाई गलत बुझाइ छ। यूहन्ना 14:12 हाम्रो फिलिप दाजु छ भने उहाँले पढिदिनुहोस् न। कति मानिसहरूको आज बाइबलको गलत बुझाइले गर्दाखेरि उनीहरूले पाएको उद्धार र मुक्ति नगुमाउला भन्ने छैन। म त धेरै ती व्यक्तिहरूप्रति डर लाग्छ, दया लागेर आउँछ है। यूहन्ना 14:12। ल सीता बहिनीले पढ्दैन हुन्छ। तपाईँको आवाज सुनिएन। ल तपाईँको आवाज सुनिएन। हाम्रो कान्छीले पढी त, कान्छीले, हाम्रो कान्छी दिदीले।
यूहन्ना 14:12 साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसैले मैले गरेका काम पनि गर्नेछ र ती भन्दा ठूला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। आमेन।
यहाँ हेर्नुहोस् है, आज यो कतिपल्ट मान्छेले यो शब्दलाई प्रयोग गर्छ। उनीहरूले भन्छ येशू ख्रीष्टले त यहाँ भन्नुभएको छ नि, जसले मलाई विश्वास गर्छ त्यसले त मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुलो काम गर्नेछ नि भनेर भन्छ। र उनीहरूको गलत बुझाइ त के छ भने चङ्गाइको कुरालाई उनीहरूले जोड गर्छन्, तर ख्रीष्ट येशूले के सन्दर्भमा भन्नुभएको कुरा हो भन्ने कुरा चाहिँ उनीहरूले बुझ्न सकिरहेको हुँदैन। यदि चङ्गाइको कुराहरू येशू ख्रीष्टले गर्नुभएको हो भने त्यहाँ कामको सट्टामा चिन्ह भनेर प्रयोग गरिन्थ्यो, आश्चर्य कर्म भनेर लेखिन्थ्यो, त काम भनेर लेखिँदैन थियो प्रियहरू। किन उहाँभन्दा ठुला काम के हो भन्दाखेरि येशू ख्रीष्टको एउटा समय अवधि थियो, उहाँ 30 वर्षको उमेरमा उहाँले आफ्नो मिसनलाई सुरु गर्नुभयो। 3.5 वर्ष अथवा 3 वर्ष उहाँले सेवकाई गर्नुभयो र उहाँको सेवकाई गर्नमा 12 जना चेलाहरूलाई उहाँले नियुक्त गर्नुभयो। तर ती 12 जना चेलाले चाहिँ अब यरूशलेममा मात्र होइन प्रियहरू, तर संसारको सबै ठाउँमा येशू ख्रीष्टको सुसमाचारलाई फैलाउन सकोस्, त्यो कामको विषयमा चाहिँ यहाँ भनिएको छ। र ती चेलाहरूले गरे। येशू ख्रीष्टले 12 जना यरूशलेममा रहेर उहाँले काम गर्नुभयो, तर त्यो 12 जनाले चाहिँ आज विश्वको सबै कुना ठाउँमा पुर्याउने काम गर्यो। त्यो कामलाई भनेको। तर आज मानिसहरूको बुझाइ गलत छ, सोचाइ गलत छ। त्यसैले तपाईँ हामी आज हाम्रो मण्डली बाहेक कसै अगुवा कतै युट्युबबाट कुनै मानिसले प्रचार गरिरहेको छ भने त्यो कुराहरूमा हामी लागिरहेको छौँ भने सावधान हुनुहोस् है। त्यो कुरामा विश्वास गर्नुभन्दा पहिला पहिला हाम्रो मण्डलीको अगुवालाई सोध्नुहोस् के यो पदले भन्नु खोजेको कुरा साँच्चै त्यो वक्ताले भन्नु खोजिरहेको कुरा तपाईँ र मैले सुनिरहेको वचनको कुरा के सत्य छ त भन्ने कुरा चाहिँ आज मण्डलीको अगुवा र पास्टरलाई सोध्नुहोस् अनि उहाँले के भन्नुहुन्छ अनि त्यो कुरालाई तपाईँले फलोअप गर्नुहोस्। होइन भने तपाईँ ब्लाइन्डली है अन्धकारमा विश्वास नगर्नुहोस्, जुन कुरा चाहिँ तपाईँलाई गलत बाटोमा धकलिने काम गर्दैछन् र तपाईँ चाहिँ आज झुटो शिक्षातर्फ लागिँदै हुनुहुन्छ। त्यसैले आज यो कुरामा हामी सावधानी हौँ। हामी लिभिङ ब्याप्टिस्ट चर्च धुम्माराईले पवित्र आत्मालाई नमान्ने होइन, हामी त्रिएक परमेश्वरलाई मान्छौँ, पिता परमेश्वरलाई, पुत्र येशू ख्रीष्टलाई र पवित्र आत्मा त्रिएक परमेश्वरलाई, जुन चाहिँ बाइबली हो, त्यो कुरालाई हामी मान्छौँ र त्यो कुरालाई हामी प्रचार गर्छौँ। तर हामी यो होइन येशू ख्रीष्टमा विश्वास गर्नुहोस् है, पवित्र आत्माले यो भन्नुभएको छ तपाईँलाई यस्तो त्यस्तो। आज पवित्र आत्माले तपाईँ हामीलाई के भन्नु खोजिरहेको छ भन्ने कुरा चाहिँ आज तपाईँ र मलाई दिनुभएको यो धर्मशास्त्र पवित्र वचनमा उल्लेखित गरिएको छ। यो कुरामा तपाईँ हामीले बुझ्ने कोसिस गरौँ। केही अगमवक्ता भन्ने व्यक्तिहरूको विषयमा हेर्ने भने म नाम दिन्न, तर उनीहरूले भन्थे कोरोना त अब यो 2020 मा निको हुनेछ नि भनेर उनीहरूले भने। हुन त यो कुराहरू मैले तपाईँहरू माझमा राख्न आवश्यकता थिएन, तर हामी ती कुराहरूबाट बचौँ भन्ने उद्देश्यले चाहिँ म तपाईँहरूलाई सावधानी मात्रै गराएको। र त्यो मान्छेले 20मा कोरोना निको, कोरोनाको सबै कुराहरू सामेल भएर हुन्छ भनेर भन्यो, नभन्दै उसलाई त्यही कोरोनाले मारेर लग्यो। 21 भयो, खोइ साम्य भएन। त्यसैले प्रियहरू, आज हामीले चाहिँ कस्तो आत्मालाई विश्वास गरिरहेको छौँ? आज तपाईँ र मैले हामी गलत आत्मामा हामीले विश्वास गरिरहेको छौँ भने चाहिँ हामी पनि गलत हुन्छौँ। हामीले पहिलो यूहन्नाको पुस्तकलाई हेर्नु त, हाम्रो किरा दाजुले नै पढिदिनुहोस् त,
पहिलो यूहन्ना कतिको?
4:1 पढिदिनुहोस् त दाजु।
पहिलो यूहन्ना 4:1 प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुट्टा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। आमेन।
त्यसैले प्रियहरू, हामी होसियार हौँ। आज परमेश्वरको वचनले पनि तपाईँ हामीलाई होसियारी हुनको लागि उहाँले उहाँको वचनमा यसरी लेख्दछ, हामीले जुनसुकै आत्मालाई विश्वास गरी नहालौँ, त्यो परमेश्वरबाट हो कि होइन त्यसलाई हामीले जाँच गरौँ, किनभने संसारमा धेरै झुटा अगमवक्ता, झुटा विश्वासीहरू निस्किसकेका छौँ। त्यसैले हामी सावधानी हौँ। अब अन्तमा एउटा वचनलाई हामी हेर्नेछौँ र आजको वचनलाई अन्त्य गर्नेछौँ। मत्ती 7:21 र 21देखि 23 पदलाई हेर्नेछौँ र आजको वचनलाई म अन्त्य गर्नेछु। मत्ती 7:21देखि 23 पदमा चाहिँ हाम्रो अहिले सीता बहिनीले कस्तो भयो बोल्नु त, आवाज आयो कि?
अब भन्नु नि त, अब आयो।
ओके, ल पढिदिनु त हाम्रो सीता फिलिप दाजु परिवारले मत्ती 7:21-23 पदलाई ठुलो स्वरमा सबैले बुझ्ने गरी पढिदिनुहोस् अनि हामी आजको वचनलाई अन्त्य गर्नेछौँ।
अब भन्नु त एक्चुली अब साउन्डै सानो आइरहेछ क्या हाम्रोमा।
हो र?
हजुर हजुर, त्यो हामीले स्पिकर अन गरेको थियौँ, त्यही भएर कनेक्ट नभएको क्या।
ए हो, ल मत्ती 7:21-23 पद।
मत्ती 7 21 जसले पढ्यो।
कतिदेखि? 21देखि 23।
हजुर,
मत्ती 7:21 हो।
21देखि। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ? अनि म तपाईँहरूलाई इन्साफसँग भन्नेछु, मैले तिनीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर रहो।
धन्यवाद दिदीलाई यहाँ वचन पढिदिनु भएकोमा।
आमेन।
ख्रीष्ट येशूले भन्नुभएको छ है, आज येशू ख्रीष्टलाई प्रभु प्रभु भनेर मुखले मात्रै प्रभु भन्ने अनि हाम्रो हृदयले र परमेश्वरको वचनअनुसार हामी जिउन सकिरहेको छैनौँ र आज ख्रीष्टको वचनले तपाईँ हामीलाई के भनिरहेको छ त्यो कुरालाई हामीले पालन गर्न सकिरहेको छैनौँ भने चाहिँ त्यस्ता विश्वासीहरूको लागि चाहिँ स्वर्गमा ठाउँ छैन अरे। त्यस्तो विश्वासीहरूको लागि चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँदैन अरे भनेर चाहिँ मैले भनेको होइन, तर ख्रीष्टको वचनले येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ। त्यतिखेर ती मानिसहरूले भन्नेछन् अरे, प्रभु के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ? त्यति मात्र होइन, तपाईँको नाउँमा भूतहरू धपाएनौँ? अनि उसले अझै कुरा थप्छ, के तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र भनेर विश्वासीहरूले भन्नेछन्। आज अगमबानी बोल्न ठुलो कुरो होइन, भूतहरू धपाउनु ठुलो कुरो होइन, आज शक्तिशाली काम गर्नु ठुलो कुरो होइन, तर ठुलो कुरो के हो भन्दाखेरि चाहिँ ख्रीष्टमा विश्वास गरी उहाँको वचनअनुसार जिउनु चाहिँ हाम्रो जीवनमा सबैभन्दा ठुलो कुरो। अनि ती व्यक्तिले त्यसरी प्रश्न गर्दाखेरि मैले अगमबानी बोलिनँ र मैले भूतहरू धपाइनँ र मैले तपाईँको नाउँमा शक्तिशाली काम गरिनँ र भनेर भन्दाखेरि अनि येशू ख्रीष्टले प्रत्युत्तर दिनुहुनेछ, अनि म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले पनि चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हौ। त्यसैले आज अगमबानी अनि चङ्गाई अनि यो भूतहरू धपाउनु चाहिँ हाम्रो जीवनमा ठुलो कुरो होइन, तर येशू ख्रीष्टलाई साँच्चै नै हाम्रो साँचो व्यक्तिगत रूपमा स्वीकारेर उहाँको वचनले आज तपाईँ हामीलाई के भनिराख्नु भएको छ त्यसमा चाहिँ हामी लागि पर्छौँ भने चाहिँ प्रियहरू, अनि मात्र हामी स्वर्गको राज्यमा प्रवेश गर्न पाउँछौँ। नत्र त हामी त्यही अगमबानी बोल्ने कुरामै लागिरहेको छौँ, भूत धपाउने कुरामै लागिरहेको छौँ, शक्तिशाली कुराहरूकैमा खोजी गरिरहेको छौँ भने चाहिँ हामी चाहिँ राज्यमा प्रवेश गर्न पाउने छैनौँ। त्यही भएर हामी सावधानी हौँ। परमेश्वरको वचनले तपाईँ हामीलाई के भन्न खोजिराख्नु भएको छ र हामी आफै पनि सावधानी हौँ र हामी कसैलाई प्रचार गरिरहेको छौँ भने, ख्रीष्टको सुसमाचार प्रचार गरिरहेको छौँ भने मुख्य प्रचार चाहिँ उद्धार र मुक्ति। अघि हाम्रो किला दाजुले भन्नुभयो, हाम्रो सुशीला दिदीले भन्नुभयो, त्यो कुरालाई हामीले जोड दिउँ। तर तपाईँलाई निको हुन्छ है, विश्वास गर्नुहोस्, आउनुहोस्, चट्ट निको भइहाल्छ। तपाईँ येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँ धनी हुनुहुन्छ। येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँ त ज्ञानी हुनुहुन्छ भन्ने कुराहरू गर्दै हुनुहुन्छ भने त्यो चाहिँ अधर्मी काम हामीले गरिरहेको छौँ र यसमा चाहिँ हामीलाई होसियार पुर्याउनु पर्छ। यो चाहिँ तपाईँ हामीले मण्डलीले र विश्वासीले जान्नै पर्ने कुरा हो। त्यसैले आजको दिनमा बुधबारको दिन चाहिँ यो सबैले हामीले जानौँ र सबैलाई हामी चाहिँ असल गवाही र परमेश्वरको असल सुसमाचार प्रचार गर्ने जनहरू बन्न सकौँ भन्ने हेतुले चाहिँ आज तपाईँहरूको माझमा यो वचन मैले प्रचार गरेको हो। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस् र यो समय म सञ्चालकज्यूलाई दिन चाहन्छु। जय मसीह।
मसी।